नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपानेसँग कुराकानी गर्न लागिरहेका छौँ। नेपालमा क्रसर हजारभन्दा बढी सङ्ख्यामा क्रसर उद्योगहरू रहेका छन् र नेपालमा विकास निर्माणको कुरा जब जब हामी गर्छौँ तब यो क्रसरको कुरा आइहाल्छ। विकास निर्माणमा आवश्यक सामग्रीहरू क्रसरले उत्पादन गर्छ, बिक्री वितरण गर्छ। तर यो क्रसर उद्योगहरू चाहिँ विवादको घेरामा सधैँभरि परिराखेका छन्, किनभने क्रसरले चाहिँ नेपालको पर्यावरणीय अवस्था बिगार्यो, मापदण्ड विपरीत क्रसरहरू सञ्चालन भए र पछिल्लो समय विशेष गरी स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमा सरकार गइसके पछाडि त झनै स्थानीय तहसँगको मिलेमतोमा क्रसरले चाहिँ मापदण्ड विपरीतका कामहरू गरिराखेका छन्। यसले चाहिँ विकास निर्माणको काममा चाहिँ त्यति सघाएको छैन भन्ने एक थरी मत रहेको छ भने अर्को थरी यो आवश्यक छ। यसले चाहिँ नेपालको अर्थतन्त्र चलायमान बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ। विधान सम्मत रूपमा नै यो क्रसर उद्योगहरू चल्छन् चल्न त, तर राज्य नै यो प्रति निर्मम बनेको हो, नेगेटिभ बनेको हो भन्ने अर्को थरी मत त छँदै नै छ। नेपालमा क्रसर उद्योगहरूको अवस्था के हो र राज्यले के के मापदण्ड राखेको कारणले गर्दा क्रसर उद्योगहरूलाई समस्या भइराखेको हो र विशेष 72 सालपछिदेखि चाहिँ क्रसर उद्योगहरू नवीकरण नभएको कारणले गर्दा क्रसर उद्योगीहरू आन्दोलित भएको पनि अवस्था छ। के के समस्याहरू छन् यो क्षेत्रमा भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। मैले अघि नै पनि भने, आज हामी नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपानेसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
मैले कार्यक्रमको शुभारम्भमा पनि भने कि क्रसर उद्योगहरू चाहिँ चर्चा र विवादको पेरिफेरीमै सधैँ रहिआएकै छन्। विकास निर्माणका कामहरू जति तीव्रतर गतिमा देशमा भइरहेका छन्, यो चाहिँ जति जति विकास निर्माणका कामहरू आउँछ त्यहाँ चाहिँ क्रसर जोडिनै हाल्छ र विवाद पनि आइराखेकै छन्। तपाईँहरूलाई एउटा आरोप छ कि क्रसर उद्योगहरूले देशको पर्यावरण ध्वस्त पारे, नदी पनि भसक्कै पारे, बिगारे, होइन? अब यो क्रसर उद्योगीहरूले, क्रसर उद्योगहरूले चाहिँ पर्यावरण ध्वस्त पारे, पैसा आफू मात्रै कमाए, स्थानीय तहका जनप्रतिनिधिसँग सांसदसँग मिलेर पुरै चाहिँ नदी बेचेर चाहिँ नदीलाई चाहिँ विरूप बनाए भन्ने तपाईँहरूलाई आरोप छ। क्रसरले खतम पारेको हो, यो देश बेचेकै हो, के हो तपाईँहरूले गरिराखेको अहिले के हो भन्नुहोस् त?
ठिक छ सर, कार्यक्रमको लागि बोलाइदिनु भयो, धन्यवाद। अब क्रसर उद्योगले देश ध्वस्त बनायो, देशमा पूर्वाधार विकासको निम्ति सहयोग गरेन भनेर भन्ने किसिमको कुरामा प्राकृतिक स्रोत मानव जीवनले प्रयोग गर्ने हो र हिजो ढुङ्गे युगमा हामीले खोलाबाट चाहिँ नागरिकहरूले त्यसलाई कलेक्सन गरेर चाहिँ निर्माण हुन्थ्यो र त्यो बेला बिल्कुलै देशको निर्माण केही पनि खासै भएको थिएन र हाम्रा चाहिँ ग्रामीण क्षेत्रमा जाने बाटाघाटा, पुलहरू, कुलेसोहरू, जस्तै चाहिँ नि अब नालाहरू, कुलोहरू लगायतका चिजहरू पूर्वाधार तयार थिएन। त्यस कारणले जस्तै हामी 2047 सालदेखि क्रसर उद्योगीहरू चाहिँ यो सरकारले एउटा नियम बनाएर त्यो नियमको दायरामा हामीले दर्ता गरेर 2047 सालदेखि हामी चाहिँ नि 70 सालसम्म दर्ता गरेर सञ्चालन गर्दै गर्दै आयौँ। आइसकेपछि हामीले पहिला जिल्ला विकास समितिले कच्चा पदार्थहरू बेच्थ्यो, नेपाल सरकारले बेच्थ्यो कि यसलाई क्लियर गरी कसरी बुझौँ भन्दाखेरि हामीले ध्वस्त बनायौँ, दोहन गऱ्यौँ भनेर भन्नुभन्दा पनि नेपाल सरकारको एउटा अङ्गले त्यसको व्यापार गरेको छ। उहाँहरूसँग उहाँहरूले तोकेको दर रेटमा हामीले किनेर लिएर आएर मात्रै प्रशोधन गर्छौँ। सम्झिनुहोस्, तपाईँको मिडिया मार्फत पनि म नागरिकहरूलाई चाहिँ के सचेत गराउन चाहन्छु भने यो गराउँदै पनि आएको छु मैले, हामी मकै पिन्ने घट्ट, धान कुट्ने मिल र ढुङ्गा बालुवा गिट्टी प्रशोधन गर्ने क्रसर उद्योग चाहिँ एउटै प्रकृतिको हो। हाम्रा उद्योगहरू उद्योग मन्त्रालय अन्तर्गतबाट दर्ता भए हुन्छन्। हामीले प्रयोग गर्ने सोच चाहिँ तपाईँको हिजो स्थानीय विकास मन्त्रालय थियो, जिल्ला विकास समितिले त्यसको चाहिँ व्यवस्थापन गर्थे। अब अहिले हाम्रो तीन तहको सरकार भइसकेपछि स्थानीय तहले चाहिँ त्यसको व्यवस्थापन गरेको छ।
हजुर,
त्यसमा हामी क्लियर छौँ, हामी क्लियर पाटो हो। त्यो उत्खननको पाटोमा नियमितता भयो, अनियमितता भयो, दुरुपयोग भयो, सदुपयोग भयो, राजस्व छली भयो, सबै त्यो व्यापार गर्ने तहको जिम्मेवारी हुन्छ, हाम्रो हुँदैन।
व्यवसायीको हुँदैन, राज्यको निकायको हुनु हुन्छ।
व्यवसायको टचै छैन व्यवसाय। यस राज्यको निकायले त्यसको व्यवस्थापन गर्ने हो। त्यो कुनै जस्तै अब खानी विभागको नियमअनुसार खानी विभागको अनुमति लिएर कुनै व्यवसायीहरूले चाहिँ खानी उद्योग चाहिँ सञ्चालन गरेका हुन्छन्, त्यहाँ अनियमितता भयो भने व्यवसायको दोष हुन्छ। अनियमितता भयो भने नदीजन्य पदार्थ जति सञ्चालन हुन्छ त्यो चाहिँ नि सरकारको तहले सञ्चालन गर्ने हो। त्यस कारणले गर्दाखेरि अब जस्तै पूर्वाधार विकासको निम्ति आज देश एउटा विकासको रूपमा गएको छ, देशमा खासै कामै केही भएन भन्ने किसिमको पक्षमा पनि म छैन। देशमा पूर्वाधार विकासको काम तीव्र रूपमा भयो।
हजुर,
आर्थिक विषयमा आर्थिकमा उत्पादन र आर्थिकमा नागरिकलाई जोड्ने काम नभएको कारणले गर्दाखेरि आज आर्थिकको सङ्कट पैदा भएको हो। हाम्रो बहस पनि सरकारसँग अनुरोध भनौँ, सरकारसँग हाम्रो कुनै मतभेद पनि छैन। सरकार एउटा चाहिँ मुलुकको अभिभावक हो,
होइन अहिले तपाईँहरूलाई लागेको आरोप मैले भने त त्यसो भए तपाईँहरू व्यवसायीलाई आरोप लगाउने हो कि यो क्रसरबाट ढुङ्गा गिटी बालुवा बेचेर चाहिँ खोला रित्तो बनाएर चाहिँ जखम बनाए भन्ने कुरा चाहिँ तपाईँहरूलाई आरोप लगाउने कि सरकारलाई आरोप लगाउने त के हो?
बिल्कुल गलत। यो त मैले भनिसकेँ सर, यो त मैले भनिसकेँ। जस्तै खोला खन्ने कुरामा अनियमितता भएको छ भने नेपाल सरकारको तीन तह मध्येको एक तहको सरकार जवाबदेही, जवाबदेही एकदम क्लियर, यसमा क्लियर हेर्नुहोस्।
स्थानीय तह जवाफदेही
व्यवसायीले गएर स्थानीय अनुमति नलिकन खोलामा कुनै मेसिन लगाएको छ भने जफत गरे हुन्छ, कुनै गाडीले त्यसरी उठाएको छ भने जफत गरे हुन्छ, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। किन भन्नु भने
भनेको क्रसरहरूले अहिले स्थानीय तहको अनुमति बिना अथवा अरू लिगल प्रोसेसहरू के के हुन्छन् ती प्रोसेसहरू सम्पूर्ण पुर्याएर अनुमति लिनुपर्ने ठाउँमा लिएर खोला चाहिँ बाट ढुङ्गा गिटी बालुवा निकालिरहेछन् हो, निकालिरहेको छ।
हजुर हामीले कार्य गरेका हुन्छौँ, हो, हामीले कार्य गरेका हुन्छौँ, अनुमति लिएर कार्य गरेको हुन्छ। जस्तै स्थानीय निकायले आई स्वीकृति गरेर ठेक्का लगाउँछ, ठेक्का लगाएपछि दोस्रो पक्षलाई उहाँले अधिकार दिएको हुन्छ, त्यो दोस्रो पक्षबाट हामी तेस्रो पक्षले अब हामीले खरिद गर्दा चाहिँ के गर्छौँ भन्दाखेरि आम उपभोक्ताले, निर्माण व्यवसायीले, क्रसर व्यवसायीले त्यो खरिद गर्ने हो। अब जस्तै हामीले खरिद गरेर लिएर आएको सामान अब प्रशोधन गरेर फेरि नेपाल सरकारलाई ट्याक्स तिरेर हामी बिक्री गर्छौँ, भने हजुर दोहन भएको होइन, दोहन भएको पनि छैन।
दोहन भएको छ कि छैन त्यसो भए ल भन्नुहोस् त? दोहन भएको होइन त्यसो भए त दोहन भएको होइन।
जुन एउटा गलत ढङ्गले चर्चा परिचर्चा गरिएको छ त्यो अनुसारको दोहन भएको पनि हेर्नुहोस्। हिजो दोहनकै विषयमा तपाईँ जोड्नुहुन्छ भने जस्तै चुरे विनाश भयो, चुरे विनाश भयो भनेर एकाथरीले बजार बनाए। हिजो चुरे विनाश यस्तो छ नि, यस्तो छ नि सर, त्यसलाई हामीले के बुझ्नु पऱ्यो भन्नु होला भने पूर्वाधार विकासको निमित्त आवश्यक पर्ने निर्माण सामग्री तपाईँको हामी कहाँ अधिकांश तपाईँको महाभारत रेन्जबाट जान्छ, बर्सातको बाढी पहिरोबाट त्यहाँ जान्छ, सिमेन्टी उद्योगका खानीहरू उत्खनन भएर त्यहाँ जान्छ, त्यहाँ गइसकेपछि हामीले त्यो सोच प्रयोग गरेका हुन्छौँ।
अहिले पनि मूल मुद्दै त्यो छ। त्यो म तपाईँलाई त्यो प्रश्न थियो त्यो ठिक छ, तपाईँ सुरु गर्नु।
अब जस्तै चुरे श्रृङ्खला, हिमाली श्रृङ्खला र पहाडी श्रृङ्खला, तिनवटा श्रृङ्खला हाम्रो देशमा छ। भनेपछि चुरे श्रृङ्खलाबाट प्राकृतिक रूपमा बगेर जाने चिज कसैको बहसमा छैन। हिजो जुन अवस्था चुरेको थियो, न हिजो चुरे विनाश भएको थियो, न आज चुरे संरक्षण भएको छ। राष्ट्रपति चुरे संरक्षण समिति जुन गठन भएर पनि न आज चुरे संरक्षण भएको छ। प्राकृतिक रूपमा जुन किसिमको बगेर क्षय हुने किसिमको कुरा हो त्यो प्राविधिक लेभलले, त्यो भूगर्भविदहरूले बताउने किसिमका कुराहरू हुन्, हामीले बताउने कुरा पनि होइन। तर जुन किसिमबाट हिजो गएको थियो आजको अवस्था त्यही नै हो। त्यस कारणले गर्दाखेरि अब चुरेको र महाभारतको हिमाली श्रृङ्खलाको चाहिँ तपाईँको चाहिँ आउने मेटेरियल चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ कमसल हाम्रो नेपालको तिनवटा श्रृङ्खला मध्येमा एउटा कमजोर पहाड चाहिँ नि चुरे पहाड हो। त्यो चुरे पहाडको मेटेरियल वास्तवमै भन्नुहुन्छ भने विकास निर्माणको लागि त्यत्रो पनि उपयुक्त पनि होइन।
भनेको अहिले त्यसो हो भनेदेखि तपाईँहरूलाई लागेको आरोपमै म फेरि फर्किन चाहन्छु।
हजुर
क्रसर उद्योगीहरूले, क्रसर व्यवसायीहरूले नदी नालाहरूमाथि दोहन गरिराखेका छन्, अवैध रूपमा धेरैभन्दा धेरै परिणाम चाहिँ मिचेर, मापदण्ड मिचेर त्यहाँबाट ढुङ्गा गिटी बालुवा निकालिराखेका छन् भन्ने आरोप चाहिँ सत्य होइन त्यसो भए?
होइन, सत्य होइन सर, यसमा निराधार कुरा हो। हेर्नुहोस्, जस्तै मान्नुहोस् कि आज सबैजना चोर आरोप लगाउने मान्छे मात्र इमान्दार भने त कसैले भन्नु केही छैन। हेर्नुहोस्, होइन भने जस्तै स्थानीय तहमा 40 भन्दा माथि जनप्रतिनिधिहरू हुन्छन्, नेपाल सरकारको कर्मचारी त्यति नै हुन्छन्, भनेपछि के तिनीहरू सबै बदमास हो त?
सबै संलग्न हुन्छन्।
होइन, सम्भावना छैन सर, सम्भावना छैन।
क्रसर सञ्चालन गर्नको लागि त्यहाँबाट चाहिँ नि होइन, मैले भनेको कामको सिलसिलामा सबै जोडिएका हुन्छन् भन्न खोजेँ।
हेर्नुहोस्, सबै जवाबदेही छन्, सबै जवाबदेही छन्।
हो, जवाफदेही हुन्छन्। हो
त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमको आरोप लगाइएको छ त्यो निराधार आरोप हो। जस्तै स्थानीय तहले त्यसरी उत्खनन गराएको पनि छैन, क्रसरवालाले आफै खोलामा गएर ल्याउन सक्ने आधार पनि छैन। हेर्नुहोस्, त्यस कारणले मैले अघि नै भने जस्तै खरिद गरेर लिएर आएको सामान प्रशोधन गर्छौँ, प्रशोधन गरेर हामी फेरि नेपाल सरकारलाई ट्याक्स तिर्छौँ। यसमा क्लियर। अब हेर्नुहोस्, अब कर तिरेन भन्ने मोनिटरिङ गर्नुपर्ने आन्तरिक राजस्व होला नेपाल सरकारको, स्थानीय प्रशासन होला, उद्योग प्रशासन होला, स्थानीय अब जस्तै चाहिँ अन्य अन्य निकायहरू जनप्रतिनिधिको निकायहरू होलान् भनेपछि यो सबै चाहिँ नि तपाईँको एकाथरीले यहाँ चाहिँ बदनाम बनाएर हो चाहिँ के भन्नु होला भनेदेखि हाम्रो स्रोतहरू सिधै बगाएर पठाउँछ, नम्बर वान कुरा।
हो,
यहाँ धेरै कुरा बुझ्नु छैन।
ल पाउनु स्रोतको सम्बन्धमा म एकैछिनपछि आउँला।
हजुर हजुर
त्यसो हो भने तपाईँहरूलाई अघि मैले कार्यक्रमको प्रारम्भमा पनि भने, अहिले पछिल्लो समय तपाईँहरूलाई लागेको आरोप चाहिँ स्थानीय तहका के प्रतिनिधिहरूको पनि सबैको चाहिँ अहिले डोजरे विकास एउटा आरोप लागेको छ उहाँहरूलाई।
हजुर।
त्यो चाहिँ भनेको के हो भनेदेखि कुनै पनि अध्ययन छैन, वडाबाट, गाउँपालिकाबाट, नगरपालिकाबाट बजेट छुट्याउने, डोजर लाएर बाटो खनिहाल्ने, डोजर पनि आफ्नै, ट्र्याक्टर पनि आफ्नै, अरू कुराहरू पनि आफै, डोजरे विकास गर्ने। अर्को क्रसर उद्योगमा स्थानीय पदाधिकारीहरू चाहिँ कुनै न कुनै रूपमा जोडिएर चाहिँ मिलेमतोमा गरिराखेका छन् भन्ने आरोप छ क्या।
अब हेर्नुहोस् सर, हामी
तपाईँको यो क्रसर उद्योगमा चाहिँ 500 करिब करिब चाहिँ नै तपाईँको महासङ्घमा दर्ता पनि भएको छ होइन त? जनप्रतिनिधिहरूको संलग्नता चाहिँ के छ ल भन्नुहोस् त उद्योगहरूमा, क्रसर उद्योगहरूमा?
यस्तो हो सर, यसलाई यति कमजोर ढङ्गले हामीले विश्लेषण गर्नु पनि हुन्न, यति कमजोर किसिमले आरोप लाउनु पनि हुन्न। सरकारले चाहे जनप्रतिनिधि हुन्, चाहे कर्मचारी हुन्, रिटायर कर्मचारी हुन्, रिटायर चाहिँ तपाईँको राजनीतिज्ञहरू हुन्, जो कोहीले पनि नेपालको नियम कानुनलाई पालना गरेर व्यवसाय गर्न पाउनुपर्छ। नम्बर एक कुरा यहाँ क्लियर हुनु पऱ्यो। यहाँ हामी पोलिसी लेभलमा मात्र बहस गरौँ। जस्तै चाहिँ नि जनप्रतिनिधिले व्यवसाय गर्यो अथवा कर्मचारीले व्यवसाय गर्यो अथवा त्यसलाई नियन्त्रण गर्ने नागरिकले त नियन्त्रण गर्न सक्दैन, गर्ने त सरकारको संयन्त्रले नियन्त्रण गर्ने हो। त्यसको चाहिँ कार्यविधि के हो त? कसले कुन तहसम्म गर्न नपाउने, कसले कुन तहसम्म गर्न पाउने अथवा गरे बापत के के कुरो गर्नुपर्ने भन्ने किसिमको चाहिँ पोलिसी हो, नीतिगत तह चाहिँ सरकारले त्यो नीति तयार गर्नु पर्यो।
नीतिगत तहबाट त्यो निर्णय हुनु पर्यो भनेको आजको दिनमा जनप्रतिनिधिहरू पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा संलग्न चाहिँ छन् भन्न सकिन्छ है।
अब हेर्नुहोस्, अपवादमा हेर्नुहोस्, तपाईँको चामलमा घुन पिसिन्छ, त्यो होला, त्यो सरकारले नीतिबाट नियन्त्रण गर्न नसकेको कुरा हो, त्यो कमजोर कुरा हो। नीति बनाउने ठाउँमा जबसम्म निजी क्षेत्रलाई सरकारले राखेर नीति बनाउँदैन तबसम्म त्यो दुरुपयोग रहिरहन्छ। हेर्नुहोस्, त्यो रहिरहन्छ। सरकारले हामीले के खोजेका छौँ भन्दाखेरि सरकारलाई हामीले अभिभावक भनेका छौँ, सरकार र हाम्रो बिचमा निजी क्षेत्रको बिचमा हातेमालो हुनुपर्छ भनेका छौँ। यो देश बनाउनको निम्ति पोलिसी बनाउने सरकार हो, देश बनाउने हामी नै हो। जतिसुकै भने पनि, जतिसुकै सरकारको समुद्रले जतिसुकै खेदे पनि, जतिसुकै बदनाम भए पनि पोलिसी बनाउने सरकारको संयन्त्र, चाहे कर्मचारी संयन्त्र होस्, चाहे चाहिँ पोलिटिसियनको संयन्त्र होस्, तिनले नीति बनाउने हो, तिनले नीति बनाउने हो। अब देश चाहिँ कसले बनाउने भन्दा हामीले बनाउने, हामीले बनाउने। म जस्ता अनेकौँ किसिमका चाहिँ प्रकृतिमा रहेका चाहिँ निजी क्षेत्र उद्योगी।
होइन, अनियमिततामा जस्तो आम रूपमा उठेका कुराहरूमा त हामीले एउटा नागरिकको हिसाबले पनि तपाईँ हामीले जवाफ त दिनुपर्छ होला नि, जनप्रतिनिधिले पनि दिनुपर्छ होला, व्यवसायीहरूले पनि जवाफ दिनुपर्छ होला।
हजुर,
अहिले स्थानीय तहमा भइरहेको बहस चाहिँ के हो भनेदेखि जति पनि त्यो चाहिँ व्यवसायीसँग जोडिएर मात्रै भएन, जति पनि स्थानीय तहहरूबाट चाहिँ अनियमितता वा भ्रष्टाचारका कामहरू भइरहेको छ त्यो चाहिँ क्रसरसँग जोडिएर अथवा विकास निर्माणका कामसँग जोडिएर, अर्को त्यो डोजरसँग जोडिएर चाहिँ भइरहेको छ भन्ने एउटा आरोप छ कि।
अब यसमा यसो हो सर, आरोपको विषय चाहिँ के भन्दाखेरि जस्तै मर्ता क्या नै कर्ता भन्ने हुन्छ। हेर्नुहोस्, सरकारले जुन हामीमाथि लगाइएको मापदण्ड छ नि, त्यो मापदण्ड लगाइसकेपछि त तपाईँको चाहिँ कुनै पनि व्यवसायीले, कुनै पनि नागरिकले म एउटा चाहिँ यो पेसा मेरो लागि आवश्यक छ, यो पेसा देशको लागि आवश्यक छ, मैले यो खालको यो प्रकृतिको पेसा गर्छु भनेर भनिसकेपछि उसले त्यो बाटो पाउन सक्ने स्थिति छैन। जुन सरकारले लिएर आएको मापदण्ड त्यो हेर्नुहोस्, अहिले पनि म भन्दैछु, त्यो मापदण्ड प्रस्ताव गर्ने पनि यो मुलुकको अपराधी हो, त्यो स्वीकृत गर्ने पनि अपराधी हो। यो दुइटै कुरा हो। एकदम सरकारको पक्ष होस् या चाहिँ सरकारवाला पक्ष होस्, जसले लिएर आएको पनि त्यो गलत।
भनेको क्रसर उद्योगको अनुमति, दर्ता तथा नियमन सम्बन्धी प्रक्रिया र मापदण्ड यो 71 सालमा आएको थियो, पछि अलिकति संशोधन गरेर 80 सालमा पनि आयो।
किनभने 71 सालमा आएको यो होइन, 80 सालमा आएको पनि जस्तै अब हेर्नुहोस्, यसलाई चाहिँ प्रसङ्ग
भनेको यो मापदण्ड ल्याउने चाहिँ अपराधी भयो, नागरिकप्रति अपराध गर्यो उसले,
हो यसले गर्दा हो। अब यसले तपाईँलाई म उदाहरण दिन्छु के का लागि भन्ने किसिमको पनि हो एकदम एकदम क्लियर।
स्वीकृत गर्ने पनि अपराधी भयो हो। किन?
किन भन्दा यो चिजले 50 खरब यो मुलुकलाई नोक्सान पुऱ्यायो, 50 खरब।
अहिले मैले तपाईँलाई डाटा बताउँछु, तपाईँ 77-78 को राजस्व हामीले तिरेको डाटा हेर्नुहोस्, हामीले 71भन्दा अगाडि निकासी गरेको डाटा हेर्नुहोस्, अनि हामीले चाहिँ 77 78 78 79मा तिरेको रकमको डाटा हेर्नुहोस्। 10 खरब हामीले चाहिँ तिरेको राजस्व 78 79मा आएर 8 खरब भयो, 79 80मा आएर 6 खरब भयो। अब जस्तै 80 81 होइन
81 82
81 82 आउन बाँकी छ, लास्टमा आएर 4 अरब 75 करोडमा त्यो सिद्धे त्यो चाहिँ त्यो थन्किएको छ भनेपछि यत्रो नोक्सान भएको डाटा त कोसँग छ? सरकारसँग छ।
भनेको तपाईँहरूले चाहिँ यो क्रसर उद्योग, खाने उद्योगले चाहिँ अरबौँ ट्याक्स बुझाउनुहुन्थ्यो विगतमा।
बुझाउँछौँ त, ल डाटा छ नेपाल सरकार।
अहिले मापदण्ड आइसके पछाडि चाहिँ त्यो घटेको कारणले गर्दाखेरि आर्थिक नोक्सान पनि राज्यलाई भइरहेको छ।
अब सुन्नु न, मापदण्डको कुरो त के भन्नु होला भने जस्तै चाहिँ नि चन्द्रमा,
ठिक छ, तपाईँहरूको समस्या चाहिँ के हो त त्यसो भएदेखि अहिले ल भन्नुहोस् त?
सुन्नुहोस् न, समस्या त पहिला पहिला होइन सर, पहिला समग्र समस्या भनेको सरकारले पहिला स्वदेशी कच्चा पदार्थमा आधारित नेपाली नागरिकहरूले उत्पादन गरेका चिजलाई कच्चा पदार्थमा रहेका उद्योगहरूको पहिलो कुरो सम्बोधन गर्नु पर्यो।
नवीकरणको समस्या एउटा छ तपाईँहरूको, होइन?
एकदम सरकारले चाहिँ हो नीति बनाउनु पर्यो।
के सम्बोधन गर्नु पर्यो?
कसलाई राखेर नीति बनाउनु पर्यो? हामी निजी क्षेत्रलाई एउटा टेबलमा राखेर अब यसलाई चाहिँ यसबाट हामीले आर्थिक लाभ पाउनुको निम्ति
होइन, मैले भन्न खोजेको 47 सालदेखि तपाईँहरू यो चाहिँ उद्योगहरू सञ्चालन भइराखेको छ, होइन त?
नियमित थियौँ, हामी नियमित थियौँ, एकदम नियमित हो,
सञ्चालन भइराखेको छ। अब अहिले बिचमा असमझदारी तपाईँहरूको चाहिँ नै राज्यसँग बढिराखेको छ, तपाईँहरू आन्दोलित पनि हुनुहुन्थ्यो, होइन त?
एकदम हो।
विभिन्न समयमा तपाईँहरूले सहमति गर्दै आन्दोलन रोक्दै फेरि आन्दोलन गर्दै गइराख्नु भएको छ। भनेपछि 47 पछाडि तपाईँहरू उद्योग मन्त्रालयमा दर्ता भएर निरन्तर काम गर्दै आउनुभयो, 71सम्म गर्दै आउनुभयो।
71सम्म आयौँ। अब
71 पछि तपाईँहरूको नवीकरण भएको छैन, मापदण्ड लगाइयो हुने भन्ने भयो।
मापदण्ड लगाइयो, त्यो मापदण्ड पुरा गरेपछि नवीकरण हुने भन्ने कुरो राख्यो। एकाथरी है, म यहीँ तपाईँलाई क्लियर गर्छु।
हो हो
एकाथरीले हामी कानुनसम्म दर्ता भएका उद्योगलाई अब तपाईँको चाहिँ हामीले आज 780 उद्योग 71सम्म दर्ता गऱ्यौँ, कानुनसम्म दर्ता गऱ्यौँ र यो मापदण्डकै कारणले गर्दाखेरि हाम्रो 200 250 उद्योगहरू बन्द नै भए, सकिने विस्थापितै भए।
हो हो 71 पछाडि 700 क्रस उद्योगमा 200 क्रस उद्योग चाहिँ
हेर्नुहोस्, 71 पछाडि 200 250 क्रसर उद्योगहरू बन्द नै भए। बन्द भइसकेपछि अब गृह मन्त्रालयले 2079 माघको महिना 10 गतेभन्दा अगाडि तपाईँको सार्वजनिक गरेको एउटा डाटा छ, त्यहाँ 1200 उद्योग नेपालमा सञ्चालन छन् भन्नुभयो। अब हामी ढोकाबाट छिर्यौँ, ढोकाबाट छिर्ने किसिमको नीति बनाउन एक ठाउँमा बसेर भनेर हामीले सरकारलाई भन्यौँ, तर सरकारको तहले, सरकारको संयन्त्रले झ्यालबाट मात्रै छिराउने काम भयो। भइसकेपछि त्यो 1283 उद्योग चाहिँ त्यसरी आए हो।
भित्रभित्रै दर्ता पनि गरिरहेको छ सरकारले त्यो बिचमा।
दर्ता पनि अब जस्तै मान्नुहोस् कि अब त्यो दर्ता भयो अथवा विभिन्न तरिकाले अनुमति त्यो उहाँहरूले जान्ने कुरा, उहाँहरूसँग हाम्रो टिका टिप्पणी केही पनि छैन। हाम्रो आर्थिक पाटोमा देशको पूर्वाधार विकास, नागरिकहरूको घरवास बनाउनको निमित्त अति आवश्यक पर्ने ढुङ्गा बालुवा गिटी, यस्ता उद्योगहरू राष्ट्रिय महत्त्वका प्राथमिकता प्राप्त राष्ट्रिय महत्त्वका उद्योग हुन्छन्। सरकारले त्यो कुरो सम्बोधन गर्नु पर्यो, नम्बर एक कुरा। यस्ता उद्योगमा विदेशी लगानी, विदेशी नागरिकको लगानी र विदेशी लगानीको आवश्यक छैन। नेपालका नागरिकहरूले आन्तरिक लगानीमा आधारित भएका उद्योगहरूको कार्यविधि बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, नियमावली बनाउनु पर्ने तहमा सरकार पुग्नु पर्यो। त्यो सरकार पुग्दाखेरि हामी सरकारवाला नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ क्रसरको सम्बन्धमा हामीले राख्छौँ कुरा भन्दाखेरि खानीको सम्बन्धमा अर्को साथीहरूले राख्लान्। त्यो प्राकृतिक स्रोतलाई मानव जीवनले प्रयोग गर्ने चिज र हामीले अहिले विकसित राष्ट्रहरू प्राकृतिक स्रोतबाटै धनी भएका हुन्। हेर्नुहोस्,
होइन, अहिले काम त तपाईँहरूले गरिरहनु भएको छ नि, होइन त?
काम गरिराखेको छ सरकारले, त्यति
काम गरिराख्नु भएको छ, ट्याक्स पनि बुझाइराख्नु भएको छ, नवीकरण भएको छैन।
बुझाइराखेको छ, भएको छैन। अब भन्नुहोस्, अब यसरी उद्योग चलाउनुहुन्छ सरकारले?
भने अवैध रूपमा तपाईँहरू चाहिँ अवैध रूपमा काम गरिरहनु भएको छ, होइन त?
हो। अब जस्तै मान्नुहोस्, कानुनसम्म दर्ता भएका उद्योग पनि कानुन विपरीत भनेर राखियो, कानुन विपरीत ढङ्गले सञ्चालन भएका उद्योगहरूलाई पनि कानुन विपरीत भनेर राखियो भनेपछि त्यहाँ दुधको दुध र पानीको पानी छुट्याउनु पर्छ कि पर्दैन?
सबै अवैध त छैनन् नि अहिलेको सन्दर्भमा।
होइन, अवैध भने यसो सर, मैले हेर्नुहोस्,
त्यहाँ चाहिँ के छ भने मापदण्ड पुरा गरेर दर्ता गर्ने पनि छन् नि अहिले, होइन त?
होइन कागज मिलाएर त जसले पनि गर्न सक्ने भयो सर, त्यहाँतिर हामी नजाउँ।
तपाईँहरूको भनाइ चाहिँ
त्यो चाहिँ किनभने त्यो चाहिँ फोहोरी कुराहरू गरेर अहिले हामीले सरकारसँग दोषारोपण गरेर हामी व्यवसायको कुरा, व्यवसायको बिचमा पनि मतभेद राखेर व्यवसायको विरोध, म एउटा व्यवसायी चेयरम्यान भएर चाहिँ व्यवसायको चाहिँ विरोध गर्नु यो औचित्य हुँदैन।
अब यस्तो छ नि, जस्तो मैले यहाँलाई भन्न खोजेको चाहिँ कारखाना कानुन भनेको कुरो निरन्तर संशोधन भइरहने कुरा हो, होइन त?
हजुर हजुर हजुर।
हिजो अध्ययन पुगेन होला अथवा चाहिँ नि के पुगेन होला, एक किसिमले काम गर्न दिइयो, त्यसको असरलाई मध्यनजर गरेर सरकारले मापदण्ड परिष्कृत गर्छ, परिमार्जन गर्छ, ल्याउँछ, त्यो सरकारले राम्रैको लागि ल्याउँछ भने मापदण्ड नपुगेका उद्योगहरू त अब बन्द हुनुको विकल्प त भएन नि, होइन र?
होइन, फेरि ठिक छ सर, यसमा हाम्रो कुनै आपत्ति छैन। हाम्रो भनाइ के भन्नु होला भने होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, उद्योग बन्द गर्नु के का लागि?
त्यो त बन्द गर्ने, अब मापदण्ड पुर्याउनेले पुर्याउँछन्, नपुर्याउने चाहिँ बन्द हुन्छन्।
पहिला कुरा फेरि होइन, फेरि तपाईँको यस्तो कुरा यो भएन सर।
होइन, मापदण्डले असर पार्यो होला नि त।
मापदण्ड वैज्ञानिक हुनुपर्ने कि नपर्ने? मापदण्ड प्राविधिक हुनुपर्ने कि नपर्ने?
भनेको अहिलेको मापदण्ड वैज्ञानिक र प्राविधिक भएन
मापदण्ड नेपालको भूगोल हो, यही कुरा हो। छैन, छैन, हचुवाको भरमा ल्याइएको मापदण्ड, त्यो मापदण्ड तयार गर्दाखेरिको जुन किसिमको कानुनमा टेकेर त्यो मापदण्ड तयार भएको थियो, त्यो कानुन चाहिँ स्थानीय स्वायत्त शासन नियमावली बनाउँदाखेरि त्यो कानुनै खारेज भइसकेको छ। आज हाम्रो भनाइ के भन्नु होला भने जस्तै व्यवहारिक किसिमको मापदण्ड लिएर आउने, नेपालको भूगोलले मागे अनुसार हिमाल पहाड तराईको बिचमा जहाँको भूगोल जस्तो छ त्यस्तो अवस्थाले मापदण्ड बनाउने, यसमा आपत्ति भएन। मापदण्डको दायरामा ल्याउनु पर्ने उद्योगलाई पनि ल्याउने। जस्तै मापदण्ड नपुगेका उद्योगहरूलाई कसले व्यवस्था गर्ने त? मापदण्ड नपुगेका उद्योगलाई स्थानीय निकायले ल तपाईँलाई यो यो कारणले, स्कुलको कारणले, बस्तीको कारणले, कुनै चाहिँ मठ मन्दिरको कारणले, सुरक्षा निकायको कारणले, स्वास्थ्य निकायको कारणले गर्दाखेरि तपाईँले यहाँ उद्योग राख्न मिलेन। अब तपाईँ उद्योग राख्नुहुन्छ भने त्यो ठाउँमा राख्नुहोस्, त्यो ठाउँमा राख्नुहोस्, हामी त्यसको लागि चाहिँ एउटा पूर्वाधार तयार गरिदिन्छौँ तपाईँलाई। अब होइन, जस्तै चाहिँ तपाईँ त्यहाँ लान सक्नुहुन्न भने तपाईँले उद्योग हटाउनुपर्छ यहाँबाट। त्यो स्थानीय अधिकार, जब स्थानीय कानुन बनिसकेपछि स्थानीय अधिकार त्यो दिनु पऱ्यो नि त, त्यो दिनु पऱ्यो।
हो भने हो।
आज नेपाल अधिराज्यको झापादेखि कञ्चनपुरसम्म के उद्योग सबै सार्नुपर्ने? के का लागि सार्नुपर्ने? कसको इन्ट्रेस्ट र कसको स्वार्थमा सार्नुपर्ने? किन सार्नुपर्ने? कारण चाहियो नि। जस्तै मान्नुहोस् कि व्यावहारिक किसिमको भूगोल अनुसारको मापदण्ड तयार गरिसकेपछि अब सारौँ न, सार्नुपर्ने बाध्यताको सारौँ। स्कुलको नजिक कुनै होला, कुनै बस्तीको नजिक होला, कुनै स्वास्थ्य निकायको नजिक होला, सारौँ, कारण पर्यो। अब स्थानीय निकायले एउटा पोलिसी बनाउने, सम्बन्धी निकायको सम्बन्धी वडामा छ नि त त्यो उद्योग त, त्यो उद्योग त छ नि त। नेपाल सरकारले अहिले जस्तै चाहिँ पास गरेको त त्यो स्थानीय तहबाट राय लिएर मापदण्ड पास गर्नु पर्यो नि।
भनेको सङ्घीय सरकारले मापदण्ड लिएर भएन, होइन त? अब यो मापदण्ड बनाउनको निम्ति चाहिँ स्थानीय तहले तपाईँहरू मापदण्ड मिचेको छ, पुगेको छैन, स्कुलको नजिक छ अथवा केही कार्यालयहरूको नजिक छ, होइन, त्यसो हो भनेदेखि तपाईँहरू सार्न पनि तयार हुनुहुन्छ, होइन?
त्यो पनि पर्दैन सर। तयार छौँ हामी, तयार। ल
तर स्थानीय तहले चाहिँ तपाईँहरूको लगानी भइसकेको हिसाबले त लगानी त थुप्रै भइरहेको छ त्यहाँ, भनेपछि वैकल्पिक व्यवस्था गरिदिनु पर्यो, अर्को ठाउँ दिनु पर्यो तपाईँहरूलाई, होइन त?
बस यही हो कुरा, बस दिनु पर्यो, दिनु पर्यो। जस्तै तपाईँको यो यो कारणले गर्दाखेरि यो ठाउँ उद्योग राख्न मिलेन, अब तपाईँले यो उद्योग त्यहाँ लैजानुहोस्, तपाईँलाई त्यहाँ दीर्घकालीन हुन्छ, त्यसको पूर्वाधार हामीले के गर्नुपर्छ, सहकार्यमा गरौँ, सहकार्यमा गरौँ, तपाईँले यहाँबाट उद्योग सार्नु पर्यो। यदि तपाईँलाई त्यो सार्नको लागि उपयुक्त छैन भने तपाईँले यहाँबाट हटाउनुपर्छ, सकियो कुरा। हेर्नुहोस्, जस्तै हटाउनु पर्दाखेरि म अदालतमा गएर क्षतिपूर्ति मागौँला अथवा केही गरौँला, त्यो फरक पाटो हो त्यो। हेर्नुहोस्, फरक पाटो। अथवा म त्यत्तिकै पनि जस्तै चाहिँ नि सरकारले एउटा चाहिँ भन्यो मलाई, अब मलाई गर्नु पनि छैन, मैले छोडिदिएँ भनेर भनौँला। तर के भन्नु होला भने अहिले सरकारले पोलिसी निर्माण गर्ने तहमा हेर्नुहोस्, 2071मा मापदण्ड लगाइयो, राइट? 2077मा मापदण्ड संशोधन भयो। त्यो मापदण्ड संशोधन हुँदाखेरि सरकारसँग हाम्रो 20वटा सम्झौता छ। त्यो मापदण्डमा के भनियो? अपराधको पनि सीमा हुन्छ, सीमा नाघेर काम गरेको छ हामीमाथि। हेर्नुहोस्, 2077को मापदण्डमा योभन्दा अगाडि ढुङ्गा बालुवा गिटी सम्बन्धी गरेका सम्पूर्ण निर्णयहरू खारेज हुनेछन्, मापदण्ड चाहिँ 2077 कायम हुनेछ भनेर भनिसकेपछि मापदण्ड 2077 कायम गरियो। त्यो बेलासम्म 71देखि 77सम्म त एउटा नोक्सान भएको महसुस त त्यो सरकारको संयन्त्रले कल्पना गर्नु पर्थ्यो नि त। हाम्रा स्रोतहरू सितै बगेर गए, उच्च पहाडबाट आउने स्रोतहरू रोक्न सक्ने हाम्रो तागत छैन। हाम्रो चाहिँ एउटा चाहिँ राष्ट्रपति चुरे संरक्षण समितिले एउटा चाहिँ अध्ययन गरेको प्रतिवेदनले आज 30 करोड 31 करोड घनमिटर हाम्रो नेपालमा चाहिँ डिपोजिट भएर बसेको छ। त्यसले खेतीयोग्य जमिन बाँझोमा परिणत गरिसकेका छ, बस्ती बस्ती विनाश गरिसकेका छ, तपाईँको चाहिँ कतिपय चाहिँ पुल र सडकहरू चाहिँ ध्वस्त बनाइसकेका छ भनेर भनेपछि यो देशको स्रोत खाएर बस्ने मान्छेहरूले मूल्याङ्कन गर्नु पर्थ्यो पहिलो नम्बरको कुरा। त्यो सोच भएन।
हजुर,
अब हामी उच्च पहाडबाट आउने स्रोतलाई रोक्न सक्ने हामीसँग त पहुँच त छैन, हामीसँग आधार छैन, हाम्रो बगेर जाने चिजलाई पनि रोक्न सक्ने हामीसँग पहुँच छैन। भनेपछि मुख दर्शक भएर हात बाँधेर टक्रक्क लाएर बसेर प्रत्येक वर्ष 5 खरब नोक्सान भएको छ यहाँबाट। 5 खरब हामीले नदीजन्य पदार्थलाई तपाईँहरूले दिगो व्यवस्थापन गर्नुहोस्, हामीले त्यो स्रोतलाई चाहिँ हामीलाई बजार दिनुहोस्, हामीले आन्तरिक बजारमा प्रयोग गर्छौँ, हाम्रो देशको पूर्वाधार विकासको लागि प्रयोग गरेर बाँकी रहेका चिजहरू हामी निर्यात गर्छौँ भनेर भन्दाखेरि निर्यातको ढोका बन्द गरेर बस्ने भनेपछि त्यो सरकारको पोलिसी हो र त्यो सरकारले नेपालको हितमा काम गरेको हो र नागरिकको हितमा काम गरेको होइन।
के थाहा नपाएको सरकारले यो जति क्षति भइरहेको छ आर्थिक क्षतिको कुरो पनि त हिसाब गरेको होला।
अथवा यसलाई चाहिँ के कारणले गर्दाखेरि, कुनै नेताको इन्ट्रेस्ट हो कि कुनै राजनीतिक दलको इन्ट्रेस्ट हो कि के हो त?
अब यस्तो हो सर, यसमा चाहिँ हेर्नुहोस् होइन होइन होइन, अब यो हेर्नुहोस्, अब हेर्नुहोस्, यसलाई बुझेको कुरा सबै भन्न पनि मिल्दैन।
तपाईँले लामो समयदेखि तपाईँ अध्यक्ष हुनुहुन्छ, बुझ्नु नि भएको छ, के हो त भन्नु त समस्या?
अहिले अन्तर्राष्ट्रिय रूपमा जुन देशमाथि, हाम्रो देशमाथि, म त्यो यो देशको नागरिक हुँ, यो देश समृद्ध भए म समृद्ध हुने हो, यो देशको कानुन राम्रो बनेर पोलिसी राम्रो बनिदियो भने मैले त्यसलाई ग्रहण गर्न पाउने हो। अहिले जस्तै अन्तर्राष्ट्रिय रूपबाट जे किसिमको ब्लेम देशलाई लागिरहेको छ, लाग्दाखेरि त्यसैको सेरोफेरोमा हामी पनि मरेका हौँ। यो मुलुक गरिब बनाउनुपर्छ भन्ने एकाथरी मान्छेहरू थिए।
देशभित्रै कि देश बाहिर?
हो, अब भगवान् जाने त्यो भगवान् जाने, त्यसलाई त्यत्रो बिना फराकिलो किसिमले छानबिन पनि नगरौँ। त्यो तपाईँको पहुँच पनि छैन, मेरो पहुँच पनि छैन। हाम्रो कुरो के भन्नु होला भने देशलाई समृद्ध बनाउने किसिमको पोलिसीभित्र यो कुरो पर्दैन। देशलाई गरिबी बनाउने किसिमको पोलिसीभित्र अहिले जस्तै हामी माथि लगाइएको मापदण्ड, राष्ट्रपति चोरी संरक्षणका कुरा, तपाईँको हाम्रा ढुङ्गा बालुवा गिटी सिधै बगाएर पठाउने कुरा, यावत किसिमको कुरा मुलुकलाई गरिब बनाउने र नागरिकलाई गरिब बनाउने पोलिसीभित्र पर्छ। तर त्यो कसले गर्यो मलाई थाहा छैन।
होइन, जस्तो
अब पक्नुहोस्, अब यही कुरोको सेरोफेरोमा हामीले कति समय पार गऱ्यौँ भन्नु होला भने हामीले 10 वर्ष पार गऱ्यौँ, 10 वर्ष पार गऱ्यौँ।
हो
हामी 11औँ वर्षमा प्रवेश गरिरहेका छौँ। अहिलेको प्रधानमन्त्रीज्यूलाई, विभागीय मन्त्रीज्यूलाई, सचिवज्यूलाई, सहसचिवज्यूलाई, उपसचिवज्यूलाई, कर्मचारी लेभल र पोलिटिसियनको लेभलको माननीय सदस्यज्यूहरू, तपाईँहरूले जुन प्रस्तुति गरिरहनु भएको छ सदनमा, त्यो हाम्रो हितमा छैन। तपाईँको झगडा घरमा गर्नुहोस्, त्यहाँ सदनमा गएर हाम्रो बारेमा तपाईँलाई मैले यो देशको पोलिसी, यो देशको नीति, यो देशको नीति निर्माण गर्नुको लागि पठाएको हो।
क्रसर उद्योग मैत्री नीति बनाइदिनु पर्यो भनेर तपाईँहरूले भन्नुभएको छ।
मेरो क्रसर उद्योगमा तमाम किसिमको नीति बनाउनु, शिक्षाको नीति के बनाउने, क्रसरको उद्योगको नीति के बनाउने। क्रसर उद्योग मात्रै किन सर? क्रसर उद्योग मात्रै किन?
होइन होइन, त्यो त ठिक छ, त्यो त धेरै ऐन कानुनहरू बनाउन बाँकी छ, बनाउँदै पनि छन्।
आज हामी हेर्नुहोस्, स्वदेशी उत्पादन, स्वदेशी कच्चा पदार्थ उत्पादनलाई कच्चा पदार्थ बनाएर प्रशोधन गर्ने उद्योगहरूको तीको व्यवस्थापन, लगानीको संरक्षण र उसले व्यवसाय गर्न सक्ने आधार तयार गरेर सबै किसिमका वस्तुहरू हाम्रो नेपालबाट ब्यान्डिङ गरेर निर्यात गर्नुपर्छ पर्छ।
त्यो खालको
त्यो मध्येको चिजहरू हाम्रा के के भन्नुहुन्छ भने कृषिजन्य उत्पादन सबै हुन्, जडीबुटीजन्य उत्पादन सबै हुन्, ढुङ्गा बालुवा नदीजन्य उत्पादन सबै हुन्, खानीजन्य उत्पादन सबै हुन्। हाम्रा चाहिँ अनेकौँ एउटा वस्तु कृषि भनेर तपाईँले भन्नुभएको छ, त्यहाँ हामी हजारौँ किसिमको कारोबार गर्छौँ।
जस्तो हो होइन,
एउटा तपाईँ काठजन्य भनेर भन्ने छु नि मैले, काठजन्यमा 500वटा चाहिँ उत्पादन हामी गर्छौँ। हामी जस्तै जडीबुटीजन्य भनेको छौँ 500वटा उत्पादन गर्छौँ। हामी ढुङ्गा बालुवा गिट्टी भनेको छौँ नि, यहाँ 50औँ किसिमका उत्पादनहरू हामी गर्छौँ। भनेपछि ती वस्तुहरू आज मूर्ति बन्दैनन् हाम्रा ढुङ्गाबाट। हाम्रा ढुङ्गा बगाएर घोटिएर तपाईँको चाहिँ घोटिएर जाने ढुङ्गाहरूलाई हामी यहाँ मूर्ति बनाएर एक्सपोर्ट गर्न सक्छौँ। सरकारले त्यो पोलिसी हामीलाई दिनु पर्दैन। हामी त समृद्धिको निम्ति जन्मिएका नागरिक हौँ नि त, हामी त यहीँ मर्ने हो नि त, कहीँ जाने होइन नि त। त्यस कारणले मैले यहाँको स्वदेशी उत्पादनलाई स्वदेशी कच्चा पदार्थको रूपमा प्रयोग गरेर मैले उत्पादन गरेर मेरो आन्तरिक बजारलाई फुलफेज गराएर मैले निर्यात गर्ने किसिमको ढोका सरकारले खोल्नुपर्छ।
जस्तो वातावरण ठिक छ, नीतिगत वातावरणीय कुरा अलिकति गरौँ न। जस्तो तपाईँले पटक पटक चुरेकै पनि उदाहरण दिनुभयो। अहिले तराईका मान्छेहरूको भनाइ के छ भनेदेखि सदा चाहिँ 100-150 मिटर चाहिँ तलबाट पानी आउँथ्यो भने अहिले 400-500 मिटर जाँदाखेरि पनि तलतिर पानी आउँदैन, होइन?
राम्रो क्वेसन उठाउनु भयो तपाईँले, यही हो यो समस्या हो होइन, यो समस्या हो नि त सर।
त्यो कुरो चाहिँ के हो भने चुरे दोहनको कारणले हो भनेको छ। अनि दोहन चाहिँ कसले गर्यो त भन्दा यही क्रसरबाट ढुङ्गा गिटी बालुवा बेच्यो भन्ने चाहिँ आरोप छ।
हो अब सुन्नु सर, अब सुन्नु सर, अब यो देशको चाहिँ तपाईँको देशले एउटा पालेको पोसेको तपाईँको चाहिँ देशले सोच दिएर राखेको प्राविधिक भनेर भनेको छ नि, हो त्यो अपराधी हो कि सज्जन हो त? कुरो यहाँनिर आयो कि तपाईँको खोलाको सतह बढेर आज यो सतह थियो, आज यस्तो भएको छ, यस्तो भएको छ, मेटेरियल जुन जम्मा भएर आज हाम्रो यसरी भरिएर गएको छ भनेपछि अब पानी कहाँ हुन्छ त? यहाँ पहिला चाहिँ तपाईँले 20 मिटरमा खनेको पानी त यो सतह यसरी भरिएको थियो, अब 40 मिटर खन्नु पऱ्यो नि त। यस्तो कुतर्क दिएर नागरिकलाई घुङ्रोमा राखेर कुतर्क दिन हुन्छ?
भनेको यो ढुङ्गा गिटी बालुवा नै बढी भयो तराईमा, होइन त?
ल अरू के हो? ल अरू के हो?
त्यो चाहिँ जमो, माथि नै जम्यो
पानीको सतह जहाँ छ त्यहीँ छ, त्यहीँ छ पानीको सतह होला।
हो।
प्राकृतिक जस्तै मान्नुहोस् कि प्राकृतिक रूपमा पानीको सतह चाहिँ तपाईँको घट्यो होला, बर्सात कम भयो होला। आज बिहान म हेटौँडाबाट आउँदै थिएँ हेर्नुहोस्, आज हिमाल हेरेको एकदम चाहिँ आनन्द हराभरा देखेँ मैले हेर्नुहोस्, हिमाल भरिएछ, हिजो राम्रोसँग हिउँ परेछ हेर्नुहोस्, तर अस्ति मात्रै त खाली थियो नि त।
होइन होइन, यो भनाइ चाहिँ के छ भने नि, जस्तो ढुङ्गा गिटी बालुवा बगेर जम्मा हुने ठाउँ त एउटा होला, होइन?
हजुर
त्यो खोलाको त्यो जम्मा भएकै ठाउँमा त तपाईँले भने जस्तै यसो गरेर चाहिँ नै होला, धेरै चाहिँ मिटर तल चाहिँ नै लानु पर्ला, पानी तलबाट आउला।
तर आम रूपमा त त्यही ठाउँमा गएर मात्रै पानी तानेका छैनन् नि त, तराईभरिको कुरो हो क्या यो चाहिँ।
ए सर, राष्ट्रपति चुरे संरक्षण ए सर सुन्नुहोस् न, राष्ट्रपति सुन्नुहोस् न, राष्ट्रपति चुरे संरक्षण समितिले अध्ययन गरेको प्रतिवेदनमा मधेसको समथर भूभागमा, अब कहाँ छ त्यो म जान्दिनँ, बस्ती होला कहीँ होला, तपाईँले भने जस्तै गरी जस्तै चाहिँ यो ठाउँमा 40 मिटर खन्नु पऱ्यो भने यो ठाउँमा 20 मिटर आउने ठाउँ पनि आज पनि छ त्यो भूगोल के, आज पनि छ त्यो भूगोल के।
अनि त्यो तराईभरि त ढुङ्गा गिटी बालुवाले चाहिँ स्पेसमाथि लिएको होइन।
जस्तै मान्नुहोस् कि चुरेको आसपासमा जानु भने पानी तल गयो, निकै तल जानु भने पानी माथि नै छ। यो त प्राविधिकले बताउने कुरा, यो त तपाईँको मैले प्र्याक्टिकली रूपमा भोगेको कुरा। आज जस्तै पोखरी नै मान्नुहोस्, तपाईँ तराईमा गएर पोखरी हेर्नु भने तपाईँको तराईको निकै तल गएर हेर्नुहोस्, पोखरीमा जिउका त्यो पानी छ, यहाँ माथिको पोखरी सुकिसक्यो, पुरिएर सुक्यो, पुरिएर सुक्यो। भनेपछि जस्तै एउटा प्राविधिकले डिसाइड गरेको कुरालाई हामीले मान्नुपर्छ। आजको के भने आजको दोषारोपणको विषयभन्दा पनि पहिलो कुरो नेपालको आर्थिक रूपमा हामी कमजोर भइसक्यौँ, नागरिक पनि कमजोर भयो, देश कमजोर भएपछि नागरिक पनि कमजोर हुन्छ। आज सरकारको तह र हाम्रो तह र तपाईँहरूको तहको चाहिँ बहस के हो त भन्नु होला भने हामी हिजोको जुन नीति निर्माण गर्दाखेरि आर्थिक रूपमा कहाँ कहाँ तल पुग्यौँ, अथवा आर्थिक रूपमा के भयो, अथवा आर्थिक रूपमा हामीले के लाभ पायौँ, के नोक्सान बेहोर्यौँ, आजको हाम्रो चाहिँ एउटा तथ्य हामीसँग छ।
भनेको आर्थिक रूपमा चाहिँ क्रसर उद्योगहरू राम्रोसँग चल्न नदिँदाखेरि, कतिपय क्रसर उद्योगहरू बन्द गर्ने स्थितिमा पुग्दै गर्दाखेरि मूल रूपमा आर्थिक रूपमा देशलाई घाटा भयो, होइन त?
राइट राइट। अब आश्रित म भन्छु
समृद्ध मुलुक अहिले समृद्ध बनाउने कुरो छ, सबै राजनीतिक दलहरूको नारा समृद्धिको नारा छ।
हजुर एकदम हो।
त्यसो हुँदाखेरि क्रसर उद्योगलाई चाहिँ अरू उद्योगहरूलाई जसरी चलाउन राम्रोसँगले चाहिँ नीतिगत रूपमा व्यवस्था गरिएको छ त्यस्तै व्यवस्था गर्नु पर्यो।
अब यस्तो हो सर, अरू उद्योग पनि म भन्दैन कि मैले अघि नै तपाईँलाई भने जस्तै स्वदेशी उत्पादन र स्वदेशी उत्पादनलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर उत्पादन गर्ने उद्योगको चाहिँ के हुन्छ रणनीति कुरा भन्नु होला भने हामीसँग कच्चा पदार्थको पैसा पनि यहीँ चल्ने भयो, हामीसँग उत्पादनको पैसा पनि यहीँ चल्ने भयो, हामीसँग बढी भएको चिज निर्यात गरेर हामीले फेरि विदेशी मुद्रा आर्जन गर्ने भने हामीलाई 100मा 100% फाइदा भयो, राइट, 100% फाइदा भयो।
हो।
अब हामी अन्तर्राष्ट्रिय कच्चा पदार्थबाट उत्पादन गर्ने चिजमा चाहिँ के भन्नु होला भने उसले उत्पादन एउटा वस्तु लिएर आएर अर्को वस्तु उत्पादन गर्दाखेरि उसले 10-15%, 20%, 5%, 7% कमाएको पैसा मात्रै हामी कहाँ बच्ने भयो, अरू पैसा सबै बाहिर जाने भयो। भनेपछि हाम्रा स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरू चाहिँ राष्ट्रिय महत्त्वको उद्योग हुनेछन्। सरकारले कानुनी लेभलमा त्यो पोलिसी पास गर्नु पर्यो, कसलाई राखेर पास गर्नु पर्यो, हामी निजी क्षेत्रलाई राखेर पास गर्नु पर्यो। हेर्नुहोस्, अब जस्तै चाहिँ नि त्यस्ता उत्पादन गर्ने उद्योगहरूलाई हाम्रो आन्तरिक लगानीमा आधारित गराउनु पर्यो। हाम्रो आन्तरिक लगानी के, त्यसमा विदेशी लगानीको आवश्यक छैन। 50 करोडभन्दा मुनिका उद्योगमा जस्तै चाहिँ हामीले विदेशी लगानीको अनुमति दिइने छैन। 50 करोडभन्दा माथिका उद्योगहरूलाई हामीले आवश्यक, जस्तै मान्नुहोस् न, अब हाम्रो विदेशी लगानी कहाँ आवश्यक पर्छ भन्नु होला भने हाम्रो अधिकतम ठुला हाइड्रो पावरहरूमा विदेशी लगानीको आवश्यक पर्छ। हाम्रो चाहिँ जस्तै फलाम खानीका कुराहरू आइरहेका छ, फलाम खानी प्रशोधन गर्नु पऱ्यो भने हाम्रा विदेशी लगानीको आवश्यक पर्छ। हामीलाई पेट्रोल खानी अहिले चाहिँ उत्खनन भइरहेको छ, पेट्रोल प्रशोधन गर्नु पऱ्यो भने विदेशी लगानीको आवश्यक पर्छ। भनेपछि यो क्याटेगोरी र यो वर्गीकरण चाहिँ नि हामी निजी क्षेत्र र उद्योग मन्त्रालय नेपाल सरकार बसेर यसलाई डिसाइड गर्नु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो। पहिला मलाई जस्तै मान्नुहोस् कि म त 60 वर्षको मान्छे हो, अब मेरो लाइफ भनेको 20 वर्ष होला, तर तपाईँहरू जस्तो युवालाई आज पोलिसी निर्माण गर्न सकिएन भने भोलिको अवस्था के हुन्छ? मेरो भावी सन्ततिको अवस्था गइसक्यो, खत्तम भइसक्यो।
अब कन्क्लुजनमा जस्तो तपाईँहरू नवीकरण हुनुभएको छैन, राज्यको आँखाबाट हेर्दाखेरि अब अवैध रूपमै सञ्चालन भएको मान्नु पर्यो।
हजुर
यता कर कार्यालयमा कर चाहिँ तिरिरहनु भएको छ होइन, त्यहाँ चाहिँ नवीकरणको कागज माग्दैन तपाईँहरूलाई त्यहाँ तिर्नु पर्दाखेरि?
हजुर, होइन यस्तो छ सर, अब यस्तो छ हेर्नुहोस्, अब अराजक सुन्नुहोस् न, अराजकता बलियो भएपछि इमान्दार कमजोर हुन्छ।
अरूको त माग्छ, अरू कम्पनीहरूको।
हेर्नुहोस्, इमान्दार र अराजक बदमास एक ठाउँमा बस्न सक्दैन, अपराधी र सज्जन पनि एक ठाउँमा बस्न सक्दैन। हेर्नुहोस्, यो पीडादायी कुरा छ। आज देशको जस्तै मान्नुहोस् कि देशको म एउटा औद्योगिक नगरीमा जन्मेको मान्छे, मेरो घर हेटौँडा हो। हेटौँडा औद्योगिक क्षेत्र भनेको तपाईँले नाम सुन्नुभएको छ।
ओ, म गएको पनि छु।
त्यस्ता औद्योगिक क्षेत्रहरू तमाम किसिमका ठाउँहरूमा छन्। हाम्रा उद्योगहरू यहाँबाट बन्द हुनुको कारण भनेको एउटा कारण मान्छेले राजनीतिलाई अदृश्य किसिमबाट राजनीतिलाई भन्छ, त्यो होइन। हेर्नुहोस्, विदेशी कच्चा पदार्थमा आधारित भए पनि स्वदेशी कच्चा पदार्थमा आधारित भए पनि हाम्रो देशले बजार दिन सकेन। सबै देशले बजार दियो, सबै देशको आज हाम्रो नेपाल बजार हो। हाम्रो हातमा बजार, यो देशको बजार हाम्रो हातमा छैन, आज छैन, हाम्रो नियन्त्रणभन्दा बाहिर गइसक्यो। सरकारको तहहरू सदनमा झगडा गरेर बसिया छ।
त्यो झगडा गर्ने विषय तपाईँहरूको होइन। हाम्रो उत्पादन घटेर अन्तर्राष्ट्रिय बजारले हाम्रो बजार कब्जा गर्यो, अब हाम्रो हातमा बजार छैन, हाम्रो हातमा बजार छैन भने अर्थतन्त्र पनि छैन। हाम्रो भनाइ चाहिँ त्यो हो, मेरो भनाइ चाहिँ त्यो है। अब त्यस कारणले गर्दाखेरि यहाँ जस्तै मान्नुहोस् कि गर्दा गर्दै अघि नै तपाईँले भन्नुभयो गर्दा गर्दै सोच पुगेन होला, अब सुधारौँ न त त्यसो भए। गर्दा गर्दै सोच नपुगेको कुरो यदि मैले चाहिँ समयमा नगर्दाखेरि यो चाहिँ यो ठाउँमा गल्ती भएर नोक्सान भयो भन्ने चेतना तपाईँहरूलाई छ भने अब गरौँ नि त, अब हामी एउटा टेबलमा बसौँ नि त भनेर भनेको हो।
होइन, पटक पटक वार्ता गरिरहनु भएको छ तपाईँहरूले, आन्दोलन गरिरहनु भएको छ, त्यसको निष्कर्ष के हो त?
वार्ता गरिराखेको छ, हो वार्ता गरिराखेको छ। जस्तै मान्नुहोस् कि हामी मन्त्रालयमा जान्छौँ, मन्त्रालयमा जाँदाखेरि तपाईँको चाहिँ सचिवज्यूको फुर्सद हुँदैन, मन्त्रीज्यूको फुर्सद हुँदैन।
निष्कर्ष के हो?
तपाईँको एउटा मन्त्रालयको सेरोफेरोसँग नेपाल अधिराज्यको सम्बन्ध जोडिएको छ, त्यहाँको जवाबदेही को त भन्दाखेरि सचिवज्यू र मन्त्रीज्यू दुईजना हो। उहाँहरूले बर्बाद, यो त मुलुक बर्बाद भइसक्यो, अब यो मुलुक बनाउने कि यतिकै छोडिदिने भनेर सल्लाह गर्नु पऱ्यो पहिला। ए मेरो जागिर पाइ नै राखेको छु, तपाईँको भत्ता पाइ नै राख्नु भएको छ, किन टाउको दुखाउनु पऱ्यो भनेर भन्ने भने त हामीले भनेर हामीले अहिलेसम्म भोग्दै आएको कुरा यही नै हो। अब चाहिँ सुध्रिने किसिमको बाटोमा हामी सबैजना, यो म नागरिक, एउटा नागरिकको पनि यसमा जिम्मेवारी छ, एउटा मन्त्रीको पनि जिम्मेवारी छ, एउटा व्यवसायको पनि जिम्मेवारी छ, सरकारको पनि जिम्मेवारी छ, सरकारको पनि जिम्मेवारी छ भने हामी एक ठाउँमा बसौँ भन्ने किसिमको कुरोको प्रस्ताव हामीले गरेका छौँ।
उहाँहरूको भनाइ चाहिँ के हो त? अवैध नै चलाइरहने, कर तिरिरहनु भएको छ क्या तपाईँहरूले? हो
अब जस्तै मान्नुहोस् कि अहिले तपाईँको अवैध ढङ्गले चलाइराख्ने यही किसिमको कुरोले त 10 वर्ष पार गरिसक्यो।
हो,
अब पनि उहाँहरूको यही सोच छ भने त हाम्रो त भनाइ मात्र रह्यो नि त, मुलुकप्रति त हाम्रो चिन्ताले त केही पनि काम गरेन होइन।
होइन, अहिले उहाँहरूले भने चाहिँ के हो तपाईँहरूलाई?
अब जस्तै भन्दा तपाईँहरूको कुरो ठिक छ, तपाईँहरूको कुरो राम्रो छ भनेर भन्नुभएको छ, अब तपाईँहरूको कुरो हामी गर्ने भनेर भन्नुभएको छ।
इन्फर्मल रूपमा पनि भने के हो?
अहिले जस्तै मान्नुहोस् कि अब यो बेला पनि अब हामीले चाहिँ आशा गरेको कुरा के हो
भनेको गर्न चाहिँ गर्ने, मापदण्ड फेरबदल गर्ने भनेको छ सरकारले अहिले।
हो, अब अहिले चाहिँ हामीलाई पनि आशा के छ भन्नु होला भने नेपाली कङ्ग्रेस र एमालेको सरकार अहिले जुटेको बेलामा लोकतन्त्र देशमा आएको बेला जस्तै प्राप्त गरेर अहिलेसम्म जति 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 तपाईँको चाहिँ जुन व्यवसाय निजी क्षेत्रले जुन दुःख पाए हेर्नुहोस्, अन्तर्राष्ट्रिय कच्चा पदार्थमा रहेका मान्छेले पनि दुःख पाए, हामी आन्तरिक कच्चा पदार्थमा आधारित रहेका उद्योगले पनि दुःख पायौँ, दुःख पाइसक्यौँ, पायौँ एकदम क्लियर। दुःखबाट अब सबै तह चाहिँ विस्थापितको अवस्थामा पुगेको छ, सबै तह, यो र त्यो म भन्दिनँ, सबै तह विस्थापितको अवस्थामा पुगेको छ भनेपछि अब यो विस्थापितको अवस्थाबाट हामीले माथि उठाउनुको निम्ति चाहिँ के गर्ने त भन्दाखेरि उहाँहरूले मापदण्ड पनि संशोधन गर्नु पर्यो। उहाँहरूले अघि मैले भनेकै जस्तो स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई एउटा दिगो व्यवस्थापन गरेर चाहिँ लाने किसिमको पोलिसी निर्माण गर्नु पर्यो र आर्थिक रूपमा हामी चाहिँ कसरी सबल र कसरी बलियो बन्न सक्छौँ भन्ने कुरामा ध्यान दिनु पर्यो। र हाम्रो अहिले चाहिँ नि स्वदेशी कच्चा पदार्थ भन्नाले फेरि तपाईँलाई मैले दोहोऱ्याएँ, जस्तै कृषिजन्य, नदीजन्य, खानीजन्य, वनजन्य, यो सोर्सलाई हामीले परिचालन गरेर अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गरेर नपठाएसम्म हामी कहाँ समृद्धि आउँदैन। कसैले तपाईँको चौरीमा गएर भाषण गरेर माला लगाएर सोझा सिधा नागरिकहरूलाई चाहिँ भुटेर त्यहाँ ताली खाइराखेको छ र त्यही कुरोमा विश्वास छ भने गलत कुरा भयो।
अब सांसदहरूको जस्तो नीति निर्माणको तहमा सांसदहरू पनि हुनुहुन्छ, मैले अघि जनप्रतिनिधि स्थानीय तहको भनेर त तपाईँलाई सोधि नै हालेँ, सांसदहरूको चाहिँ भनाइ के छ यसमा तपाईँहरूको?
हजुर हजुर, होइन, सांसदहरूको भनाइ यस्तो छ सर, यस्तो छ, अब सांसद होइन,
हरेक जिल्लाका सांसदहरू जोडिएका छन् है क्रसरमा, चाहे त्यो चाहिँ बदनाम गर्न जोडेका हुन्, चाहे साँच्चीकै लगानी भएर जोडिएका हुन्, सबै नेताकै क्रसर हो अथवा नेताले पारेका डनहरूको क्रसर हो भन्छन् क्या जहाँ गए पनि।
अहिले त यस्तो छ सर,
अनि उहाँहरूको भूमिका चाहिँ के हो त नीति निर्माण तहमा उहाँहरू नै हुनुहुन्छ?
अब सांसदज्यूहरूको अहिलेसम्मको भूमिका मैले हेर्दाखेरि त उहाँहरू अनभिज्ञ हुनुहुन्छ, अहिले पनि अनभिज्ञ हुनुहुन्छ। हेर्नुहोस्, अहिले पनि म चाहिँ के पक्षमा छु भन्नु होला भने म पनि एउटा चाहिँ व्यवसायिक क्षेत्रको एउटा चाहिँ जिम्मेवार छाता सङ्गठनको नेतृत्व गरिराखेको मान्छे हुँ, होइन।
ओ
मेरोभन्दा 100 गुणा उहाँहरूको अधिकार बढी छ। मैले त बोल्ने मात्रै हो, मैले त व्यवसायको समस्या यो छ, समाधान गरौँ, सहजीकरण गरौँ, समाधान गरौँ, यसको नीति निर्माण गरौँ भनेर भन्ने प्रस्ताव मात्रै राख्ने हो।
माग गर्ने हो तपाईँले व्यवसायको तर्फबाट?
अब उहाँहरूले अहिले मलाई के लाग्छ भन्नु होला भने आज मुलुक चाहिँ नि तपाईँको आर्थिक रूपमा हरेक कुराबाट आर्थिक रूपमा कमजोर भएको कुरा चाहिँ जस्तै मान्नुहोस् कि अन्तर्राष्ट्रिय हिसाबबाट आएको कुराले पनि हामीले चाहिँ लगभग लगभग स्वीकार गर्नुपर्ने अवस्थामा हिजो थिएन, आज त आयो नि त, धेरै ठाउँबाट आयो नि त। कसैले चाहिँ जस्तै अमेरिकाले मैले यो स्रोतै रोक्छु भन्यो, भोलि भारतले त्यसै भन्ला, भोलि चाइनाले त्यसै भन्ला। हामी एकदम चाहिँ एकदम एकदम सुन्दर ठाउँमा जन्मेको मान्छे, हाम्रो चाहिँ
होइन, ठिक छ, आर्थिक रूपमा राज्यले पनि सोचेको होला अब यो क्रसरबाट आएन भने कतैबाट राजस्व आउँछ भन्ने त्यो नीति अरू केही गर्ला।
होइन त्यो होइन, त्यो होइन सर, त्यो होइन सर,
मैले भन्न खोजेको जहाँ पनि सांसदहरू जोडिएको उहाँको हो, बदनाम गर्नको हिसाबले होस् अथवा साँच्चै संलग्नता भएको हिसाबले हो, यो अछुतो छैनन् कि सांसदहरू पनि।
होइन
फेरि ऐन निर्माण गर्ने ठाउँमा पनि उहाँहरू हुनुहुन्छ भनेपछि उहाँहरूको बुझाइ चाहिँ यसप्रति के छ मैले भन्न खोजेँ।
अब यसो हो सर, होइन त्यो ठ्याक्कै ठ्याक्कै फरक हो सर। म त्यो बाटोमा जाँदिनँ। हेर्नुहोस्, उहाँहरूको विवेक विचार कमजोर भएको होला, त्यो कमजोर भएकोलाई सुधार्नुपर्छ, सबैजनाले सुधार्नुपर्छ। उहाँहरू नसुध्रेको कुरा मैले सदनमा जुन चाहिँ दोषारोपण छ त्यसबाट देखेको छु, तपाईँहरू सुध्रिनु भएको छैन भन्ने किसिमको कुरा तमाममा छ। हेर्नुहोस्, उहाँहरू सुध्रिनुपर्छ। केमा सुध्रिनुपर्छ भन्दाखेरि उहाँहरूले भूगोल, जिल्लाको भूगोल छ, जिल्लाको भूगोल सबै बुझ्नु भएको छ। जिल्लाको भूगोल, एउटा जिल्लाको भूगोल बुझिसकेपछि यो समस्या झापामा पनि त्यही हो, यो समस्या कञ्चनपुरमा पनि त्यही हो भन्ने किसिमको विवेक उहाँहरूले पुऱ्याएर अब चाहिँ हामी पोलिसी लेभलमै छलफल गरौँ। यो चाहिँ दोषारोपण गरेर केही फाइदा छैन। हामी दोषारोपण गर्दा गर्दै मुलुक एकदम कमजोर अवस्थामा पुगिरहेको छ।
यो समस्या समाधान अब कहिलेसम्म भइसक्ला त तपाईँहरूको के आश राख्नु भएको छ?
हो, अब यसरी हो सर, यसै हो सर। अब यो सरकारको तह चाहिँ अहिले जस्तै तपाईँले भनेको कुरा र मेरो कुरामा अलिकति फरक कहाँ आछ भन्नु भने अहिले विभागीय मन्त्रालयको सचिवज्यू र मन्त्रीज्यूलाई मात्र मैले ताक्छु र प्रधानमन्त्रीज्यूलाई मैले ताक्छु, मुख्य सचिवज्यूलाई मैले ताक्छु। हेर्नुहोस्, हाम्रो सरकार जोडिएको विषय जस्तै स्वदेशी कच्चा पदार्थका विषयहरू मैले कहाँ कहाँ जोडेँ, कृषिमा जोडेँ, जडीबुटी जन्ने काठजन्य वन मन्त्रालयमा जोडेँ, ढुङ्गा बालुवा गिटी सङ्घीय मन्त्रालयमा जोडेँ र उद्योग चाहिँ नि उद्योग मन्त्रालयमा जोडेँ। भनेपछि अहिले मैले प्रत्यक्ष रूपमा देखेको चाहिँ चारवटा मन्त्रालय, चारवटा मन्त्रालयको बिचमा तपाईँको त्यहाँको सचिवज्यूहरू, त्यहाँको मन्त्रीज्यूहरू, त्यहाँको सहसचिवज्यूहरूसम्म एउटा मन्त्रालयको 3जना मान्छे, एउटा मन्त्रालयको 3जना मान्छे भन्दा चारवटा मन्त्रालयको कतिजना भयो? 12जना भयो, 12जना भयो, 12जना भयो भनेपछि हाम्रो सरकारवाला कृषि जन्यबाट को हो, खानी जन्यबाट को हो, वन जन्य काठ जन्यबाट को हो, जडीबुटी जन्यबाट को हो, सरकारवाला तपाईँको चाहिँ 4जना राख्ने बस्ने कतिजना भयो?
बस्ने
16जना भयो, 16जना भयो, 16जना बसेर एक हप्ता सकारात्मक, मनैदेखि सकारात्मक। हेर्नुहोस्, म मुलुकप्रति उत्तरदायी हुन्छु, म नागरिकप्रति उत्तरदायी हुन्छु, नागरिकको चुलोसँग जोडिएको पोलिसी मैले बनाउनुपर्छ, मैले विदेशमा रहेका नेपालीहरूलाई मैले फिर्ता गर्नुपर्छ, विदेशमा रहेका नेपालीहरूले मेरो देशमा अब अवसर आयो है म फर्किनुपर्छ भन्ने किसिमको विवेक पुग्ने गरी मैले नीति निर्माण गर्नुपर्छ भनेर उहाँहरू 4जना, उहाँहरू हामी यो 16जनाको मान्छे एउटा टेबलमा बस्यो भने एक हप्तामा धेरै होइन, एक हप्ताभित्र यो सारा समस्या समाधान हुन्छ।
12 जना।
त्यो कुरो तत्कालीन मन्त्री परिषदले गर्ने प्रस्ताव उहाँहरूले लाने, मध्यकालीन नियमावलीहरू संशोधन गर्ने, यो अपराधी किसिमको कार्यविधि भनेको छ नि मैले अघि नै लिएर आएको त्यो यो अपराधी किसिमको कार्यविधि सबै कार्यविधि जति चाहिँ तपाईँको चाहिँ मन्त्रालयले खारिज गरेर अर्को कार्यविधि बनाउनुपर्छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। अब यो हामी नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूको समस्यालाई अहिले सरकारको तहमा, नागरिक समाजको तहमा र सञ्चार क्षेत्रको तहमा पुर्याइदिनको लागि तपाईँले यति जुन कार्यक्रम आयोजना गरेर हामीलाई चाहिँ बोलाइदिनु भयो, यसको लागि धन्यवाद।
हजुर नमस्कार। दर्शकवृन्द, आज हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपानेसँग कुराकानी गऱ्यौँ र यो खानी तथा क्रसर उद्योगीहरूको यो उद्योगहरूको समस्या के कस्तो रहेको छ, राज्यसँग विगत 10 वर्षदेखि खानी तथा क्रसर उद्योगीहरूको टसल बढिराखेको छ। यो जुन मापदण्ड सरकारले खानी तथा क्रसर उद्योगको लागि ल्याएको छ त्यसलाई चाहिँ नि त्यसले चाहिँ धेरै क्रसर उद्योगहरू चाहिँ विस्थापित हुने अवस्था भयो। यसलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ उद्योगहरूको निरन्तर माग रहिआएको छ र सरकार त्योबाट पछि हटेको छैन। यसले गर्दाखेरि कैयौँ क्रसर उद्योगहरू अवैध ढङ्गले सञ्चालन चाहिँ भइराखेका छन् र क्रसरले चाहिँ नि ट्याक्स पनि तिरिराखेकै छन्, तर अवैध रूपमा जस्तो देखिन्छ अहिलेको परिस्थिति हेर्दाखेरि। र यो समस्या के हो र समाधानको लागि चाहिँ राज्यले व्यवसायीहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।